मुलुकभर स्वास्थ्य प्रयोगशालाको संख्या 250 मात्र छन् भन्दा तपाईँ पत्याउनुहुन्छ? राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दर्ता भएको तथ्याङ्कले यही भन्छ। अनुमति नलिएका र दर्ता नै नभएका प्रयोगशाला भने गल्ली गल्लीमा छ्यापछ्याप्ती छन्।
सामान्य औषधि पसलमा पनि यो वा त्यो जाँच हुन्छ भनेर सूचना टाँसिएको पाइन्छ। त्यस्तै अस्पताल वरिपरिका सटर पनि प्रयोगशालाले नै ओगटेको देखिन्छन्। प्रयोगशाला सञ्चालनका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति लिनुपर्छ, तर अधिकांश औषधि पसल र यी सटरवालाले भने अनुमति नै लिएका छैनन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तय गरेको मापदण्ड पूरा नगरेका र बिना दर्ता सञ्चालित यस्ता प्रयोगशालामा बिरामीले एकातिर गुणस्तरीय सेवा पाएका छैनन्, अर्कोतिर चर्को शुल्क तिर्नु परिरहेको छ।
उनीहरूले चाहिँ अलि सस्तो खालको, अलि कम क्वालिटीको रिएजेन्टहरू युज गरे भएर त्यस्तो डिस्क्रिपेन्सी भएको। हामी कहाँ आएर कतिचोटि पनि झगडा भएको छ पेसेन्टको, त्यहाँ थिएन यहाँ तपाईँहरूले त्यहाँ छ यहाँ छैन भन्नुभयो, या त्यहाँ थिएन यहाँ छ भन्नुभयो, त्यो झन् डेन्जरस हुन्छ। किन हेपाटाइटिस एचआइभी भनेको त कसैलाई ठुलो डरलाग्दो डिजिजै भन्छ नि त मान्छेले, अथवा लेबलै गरिदिन्छ तँलाई फलाना हेपाटाइटिस भएको छ एचआइभी भएको छ भनेर। त्यो कुरा उनीहरूले चाहिँ त्यो रिएजेन्ट चाहिँ क्वालिटीको युज नगरे भएर उहाँहरूको र हाम्रो चाहिँ त्यो फरक आएको टेस्ट रिपोर्टहरू।
दर्ता र अनुमति बिना खोलिएका यस्ता प्रयोगशाला कति छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। 2 वर्षअघि प्रयोगशालाको मापदण्ड र नियमन सम्बन्धी निर्देशिका बनाइएको थियो, तर मापदण्ड बाहिरका प्रयोगशालामाथि नियमन र कारबाही नै भएको छैन। अनुगमन र कारबाही कसले कसरी गर्ने भन्नेमा जिम्मेवार पदाधिकारी नै स्पष्ट देखिँदैनन्।
सबैलाई अब एकपल्ट चाहिँ हामीले यो साल चाहिँ हामी आह्वानै गरेका छौँ। हामी सबैभन्दा धेरैभन्दा धेरैलाई दर्ता प्रक्रियामा आउनलाई इन्करेज गरिरहेका छौँ। अब त्यति गर्दा उहाँहरू आउनु भएन भने अर्को सालको चाहिँ कार्यक्रम त्यही हुन्छ। जो दर्ता प्रक्रियामा आउनु भएको छैन त्यसपछि चाहिँ अब व्यापक रूपमा चाहिँ अब त्यो सर्च गरेर एकपटक फेरि 7 दिनको 15 दिनको अथवा कति छ कानुनअनुसार मौका दिएर त्यसपछि क्लोजै गर्नुपर्ने खालको अलिक कडा खालको कार्यक्रममा जानुपर्ने अवस्था छ।
प्रभावकारी उपचारमा प्रयोगशालाले गर्ने परीक्षणको अहम भूमिका हुन्छ। प्रयोगशालाले गलत प्रतिवेदन दिँदा चिकित्सकले गर्ने उपचार नै गलत पर्न सक्छ र बिरामीको ज्यानै जान्छ। त्यसैले उपचारमा भइरहेको खेलवाड रोक्न अनुमति नलिई जथाभावी रूपमा खुलेका प्रयोगशालामाथि सरकारी हस्तक्षेप अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।